নমস্কার, সির্ফ আপকি আওয়াজে আপনাদেরকে স্বাগত। চোখ রাখবো এখনকার বিশেষ খবরে।
गोर्खा जनमुक्ति मोर्चाका राष्ट्रिय अध्यक्ष श्रीमान विमल गुरुङजीद्वारा उद्घाटन भएको यहाँहरूलाई जानकारी गराउँदछौँ र जति पनि शाखा प्रशाखा समष्टि सब डिभिजनबाट आउनुभएका हाम्रा पार्टीका कर्मठ कार्यकर्ता, सेन्ट्रल कमिटी मेम्बर, युवा मोर्चा, नारी मोर्चा, यहाँहरूलाई हामी हार्दिक हार्दिक निमन्त्रणा जनाउँदछौँ। साथै उद्घाटन समारोह सम्पन्न भएपछि विधिवत यहाँनिर पूजा अर्चना सुरु भइरहेको छ र आजको यो समारोहलाई यहाँहरू सबैबाट जुन प्रकारको एउटा पार्टीप्रतिको माया, जातिप्रतिको माया उदार व्यक्त गर्नुभयो र यो पानी झरी पनि नभनी यसरी कार्यालयमा भिडभाडले तपाईँहरूको आफ्नो उपस्थिति दिनुभएकोमा हामी केन्द्रीय समिति यहाँहरूलाई हार्दिक बधाई एवं शुभकामना टक्राउँदछौँ अनि साथसाथै धन्यवाद पनि दिन चाहन्छौँ। र अब केही क्षणमै हामीहरू कार्यक्रमको तालिका अनुसार पूजा अर्चना पश्चात हामी एक दुईवटा कार्यक्रमहरू यहाँनिर हाम्रो सम्पन्न हुनेछ। तसर्थ सबैलाई धैर्य धारण गरेर बसिदिने हामी विनम्र अनुरोध गर्दछौँ।
अध्यक्ष विमल गुरुङज्यूद्वारा पूजा अर्चना गर्दै तपाईँहरू प्रत्यक्ष प्रसारण देखिराख्नु भएको छ र अहिले भारी मात्रामा गोर्खा जनमुक्ति मोर्चाका वरिष्ठ नेतृत्वहरूदेखि लिएर पार्टी समर्थकहरू आइपुगेका छन् र विदित होस्, गोर्खा जनमुक्ति मोर्चाका मुख्य कार्यालयको रूपमा चिनिन्छ सिंहमारी पार्टी कार्यालय र त्यसै पार्टी कार्यालयको उद्घाटन आज यसरी सम्पन्न हुन गइरहेको छ।
धन्यवाद। जय गोर्खा।
यस समारोहमा उपस्थित हुनको निम्ति गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति सदस्यहरू, वरिष्ठ नेतृत्वहरू लगायत समष्टि अनि शाखा स्तरका प्रतिनिधिहरू यहाँनिर उपस्थित भइसकेका छन्।
चन्द्रमा ज्योति देवताभ्यो नमः, भर्गो ज्योति देवताभ्यो नमः, आत्मा ज्योति देवताभ्यो नमः, सूर्य ज्योति देवताभ्यो नमो नमः। हरि ओम। यानि कानि च पापानि जन्मकृतानि च तानि तानि प्रणश्यन्तु प्रणश्यन्तु पदे पदे। ओम धातुमूलं श्वेतं नित्यं कुरुते वाचं निर्विघ्ने कुरु देव सर्वकार्येषु सर्वदा। हरि ओम। वक्रतुण्ड महाकाय सूर्य धूमो प्रभसो गणपतिष्ठाय श्री गणपताय नमः। अष्टगणेश भगवान विनायकाय नमो नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समाप्रभा निर्विघ्ने कुरु मे देव सर्वकार्येषु सर्वदा। अष्टगणेश भगवान विनायकाय नमो नमः। माता रिद्धि सिद्धि भगवती आय नमो नमः। पाद्यं समर्पयामि। हरि ओम। पाद्यं समर्पयामि। हरि ओम। पूर्ण आचमन समर्पयामि। हरि ओम। शुद्ध जलं समर्पयामि। हरि ओम। अर्घं समर्पयामि। हरि ओम। दुग्धं समर्पयामि। हरि ओम। श्री गणपताय नमो नमः। हरि ओम। सिन्दूरं समर्पयामि। श्री गणपताय नमो नमः। नैवेद्यं समर्पयामि। श्री गणपताय नमो नमः। ताम्बूलं समर्पयामि। पानी चढाइदिनु। ताम्बूलं समर्पयामि। श्री अष्टगणेश भगवान विनायकाय नमो नमः। द्रव्यं समर्पयामि। श्री गणपताय नमो नमः। पुष्पं रातो फुल लिएर गणेशलाई नमस्कार गरिदिने। हरि ओम। ओम गणन्ता गणपति हवामहे प्रियन्ता प्रियपति हवामहे निशित निधिपति हवामहे वसु मम भन्नु आजानी धमो प्रसो गणपतिष्ठात श्री गणपताय नमो नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समाप्रभा निर्विघ्ने कुरु मे देव सर्वकार्येषु श्री अष्टगणेश भगवान विनायकाय नमो नमः। पुष्पं समर्पयामि। हरि ओम नमः श्री गणपताय नमो नमः। अब भगवती देवीलाई पूजा गर्नुहोस्। हरि ओम। देवी प्रपन्न हरि प्रसीद प्रसीद माता जगतो क्लेश प्रसीद विश्वेश्वरी चराचरेश्व जयति देवी चामुण्डे शिवे सर्वे प्रसादिते शरणे त्र्यम्बके गौरी देवी प्रसीद परमेश्वरी। ताम्बूलं समर्पयामि। श्री नमो नमः।
आजको यस पार्टी कार्यालय उद्घाटन समारोहमा विशिष्ट व्यक्तित्वहरू पनि उपस्थित भएका छन् र यहाँनिर तपाईँहरू देखिराख्नु भएको छ।
हरि ओम। जयति देवी चामुण्डे शिवे सर्वे प्रसादिके शरणे त्र्यम्बके गौरी नारायणे नमस्ते।
यहाँनिर कालेबुङ जिल्ला महासचिव श्री तोप्देन भुटियाज्यू पनि उपस्थित हुनुभएको छ भने कालेबुङ जिल्ला प्रवक्ता भुवन पी खनालज्यू पनि हामीसँग उपस्थित हुनुहुन्छ।
या देवी सर्वभूतेषु विष्णुमाया शोभिता नमो तस्यै नमः तस्यै नमः तस्यै नमो नमः। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमो तस्यै नमः तस्यै नमः तस्यै नमो नमः। या देवी सर्वभूतेषु शान्तिरूपेण संस्थिता नमो तस्यै नमः तस्यै नमः तस्यै नमो नमः।
त्यस्तै गरिकन दार्जिलिङ
या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमो तस्यै नमः तस्यै नमः तस्यै नमो नमः।
महकुमा समितिका हाम्रा मणि गुरुङज्यू, त्यस्तै गरी केन्द्रीय समिति सदस्य प्रवीण रफालज्यू, महासचिव रोशन गिरीज्यू अनि केन्द्रीय उपाध्यक्ष अनि अति बुजुर्ग तर कर्मठ हाम्रा कार्पे वाइबाज्यू पनि यहाँनिर उपस्थित हुनुहुन्छ, जो गोर्खा जनमुक्ति मोर्चाका उपाध्यक्ष पनि हुनुहुन्छ।
या देवी सर्वभूतेषु छायारूपेण संस्थिता नमो तस्यै नमः तस्यै नमः तस्यै नमो नमः। या देवी सर्वभूतेषु विद्यारूपेण संस्थिता नमो तस्यै नमः तस्यै नमः तस्यै नमो नमः। या देवी सर्वभूतेषु बुद्धिरूपेण संस्थिता नमो तस्यै नमः तस्यै नमः तस्यै नमो नमः। या देवी सर्वभूतेषु लक्ष्मीरूपेण संस्थिता नमो तस्यै नमः तस्यै नमः तस्यै नमो नमः। जयन्ती मंगलकाली भद्रकाली कपालिनी दुर्गे क्षेमा सोदात्री शोध सदा नमस्तुते। यदरभष्टमायते यत्र भवेत् तस्य देवी प्रसीद परमेश्वरी मन्त्रहीन क्रियाहीन विधिहीन सुरेश्वरी यथा गीतामय देवा परिपूर्ण तदास्तु मे। जय अम्बे अम्बालिके मा पराशक्ति भगवती आय नमः। सम्पूर्ण कार्य सिद्ध सम्पूर्ण मनोकामना इच्छा पूर्ण सम्पूर्ण शत्रुनाशाय नमः। दुर्गे अम्बे मा पराशक्ति भगवती ललिता अम्बिके नमो नमः।
गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय साङ्गठनिक सचिव दिपेन मालेज्यू यहाँ हुनुहुन्छ।
पुष्पं समर्पयामि। अब भगवान शिवलाई
यहाँनिर हाम्रा शशि गुरुआमाज्यूहरू, यहाँनिर हाम्रा उर्मिला रुम्पा मिसहरू है, सबै सबै नारी मोर्चाका प्रतिनिधिहरू उपस्थित हुनुहुन्छ।
हरि ओम वन्दे देव महापति शिवगुरु वन्दे जगत कारणा वन्दे मृगाधर पश्य वन्दे शिव शङ्करं वन्दे भक्तप्रदो वन्दे शिव शङ्करं शिवाय चौदाय च महादेवाय नमो नमः।
नरभुजी लामाज्यू यहाँ हाम्रो उपस्थित हुनुहुन्छ। गोर्खा जनमुक्ति मोर्चा सहसचिव उहाँ हुनुहुन्छ।
पाद्यं समर्पयामि शिवाय नमो नमः। हरि पूर्णाचमनं समर्पयामि शिवाय नमो नमः।
त्यस्तै गरिकन नारी मोर्चा, युवा मोर्चा अनि गोर्खा जनमुक्ति मोर्चा पेरेन्ट्स बडीका विभिन्न पदमा रहेका पदाधिकारीहरू पनि यहाँनिर उपस्थित हुनुहुन्छ।
सुदतं समर्पयामि शिवाय नमो नमः। अर्घं समर्पयामि शिवाय नमो नमः। हरि ओम पञ्चमितं समर्पयामि शिवाय नमो नमः। हरि ओम नवमितं समर्पयामि शिवाय च रुद्राय च महादेवाय नमो नमः। हरि ओम द्रव्यं समर्पयामि। हरि ओम नैवेद्यं समर्पयामि। ताम्बूलं समर्पयामि शिवाय चौदाय च महादेवाय नमो नमः। ताम्बूलं समर्पयामि शिवाय नमः। रुद्र महादेवाय नमः। हरि ओम अष्टगणेश भगवान विनायकाय नमः। हरि ओम इष्टं समर्पयामि अष्टगणेश भगवान दुर्गे अम्बे मा पराशक्ति भगवती ललिता अम्बे दुर्गे चण्डिके नमो नमः। इष्टं समर्पयामि शिवाय चौदाय च महादेवाय नमो नमः। हरि ओम इष्टं समर्पयामि। सेतो फुल छ भगवान शिवलाई स्तुति गर्नु। हरि ओम नागेन्द्र भस्मङ्गराय महेश्वराय नित्याय सुताय दिगम्बराय तस्मै नकराय नमो शिवाय। मन्दाकिनी सलिल चन्दन चिताय नन्देश्वर प्रथमनाथ महेश्वराय मन्दार पुष्पासुरपूजिताय तस्मै महेश्वराय चन्द्रकन्यानरलोचनाय तस्मै मकराय नमो शिवाय। यज्ञस्वरूपाय जटाधराय पिनाकस्थाय सनातनाय दिव्याय देवादिगम्बराय तस्मै यकराय नमो शिवाय। पञ्चत्रिभेद पुनय पडुवसेन्दौ शिवलोककमलते शिवंसामोदते कर्पूरगौरव करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। 16 पत्र कमलको फुलमाथि हृदयमा वास गरेर बसेका भगवान शिवलाई धूपं दीपं नैवेद्य शुद्धजल पञ्चमृतं दधि घृतम् एवं पुष्पं समर्पयामि शिवाय चौताय च महादेवाय नमः। सर्वकार्य सिद्ध ओम शिवाय नमः। रुद्र महादेव जगत पिता भगवान शिव शङ्कराय नमो नमः। अब हजुरले नौ ग्रहको पूजा पनि गर्नु ल, यहाँ नौवटा पैसा छ।
यो अफिसको उद्घाटनको यो गरिमा बढाउन आउनुभएको सबै सबै मेरो परिवारलाई धेरै धेरै शुभकामना म टक्राउन चाहन्छु। यो 4 वर्षको यो लामो यात्रा, यो अफिसले पनि आज कुना काप्चाले हाम्रो गाउँघरको बस्ती सहरको दुःख पीर मार्गहरू के कस्तो हुन्छन् होला भन्ने कुरामा पर्खाइमा बसेको छन् जस्तो मलाई लाग्छ। र आज यो अफिस उद्घाटन भए पश्चात आजदेखि नै यो अफिसको सुरुवात गोर्खा जनमुक्ति मोर्चा सेन्ट्रल कमिटीको यो अफिस आजदेखि यहाँ सुरु हुन्छन् भन्ने हामी घोषणा गर्न चाहन्छौँ। र यो अफिस हिजोको दिनमा धेरैभन्दा धेरै असुविस्ता महसुस गरेर बसेका थिए, तर अब यो अफिस मेरो गाउँघर कन्दला सहर बस्तीको केही भलो हुन्छ भन्ने उद्देश्य राखेर यो अफिसको आज उद्घाटन गरेको म अनुभव गर्छु। यहाँबाट आजदेखि उता चाहे लुला होस्, लङ्गडा होस्, काना होस्, अन्धा होस्, भिखारी होस्, गरिब दुखी कोही पनि होस्, यो अफिसबाट कहिले पनि रित्तो हात फर्केर नजाओस्, कहिले पनि नमिठो भएर नजाओस्। उहाँहरू यो अफिसको प्राङ्गणमा पसेपछि उहाँहरूले आफ्नो छाती खुसी बनाएर, एकदमै ठुलो बनाएर, मन हृदय खुसी बनाएर पस्न सकोस्। यहाँबाट निक्लेर जाँदाखेरि ऊ आफ्नो हृदय खुसी बनाएर बाहिर निक्लिन सकोस्। यो विषयलाई लिएर यो अफिसले काम गर्न पर्छ भन्ने विषय आज म यहाँ पठन गरिरहेका छु। किनभने 2007 देखिको यो अफिस जब सञ्चालन भयो, यो अफिस सञ्चालन भए पश्चात हो हामीमा तुतुममय भयो होला, एकअर्कामा धेरै असुविस्ता पनि भयो होला, तर त्यो असुविस्तालाई पनि सुविस्तालाई बनाएर हामीले काम गर्ने प्रयास गऱ्यौँ। धेरैभन्दा धेरै कठिनाइहरूलाई अगाडि पन्थीमा राखेर मानिसको सेवा गर्ने, मानिसलाई राम्रो राम्रो भन्दा राम्रो विषयमाथि नै अङ्कमाल गर्ने काम हाम्रोबाट भएको म अनुभव गर्छु। हो, अभाग्यवश त्यो समयभित्रमा तपाईसँग म जोड्न पाइनँ होला, मसँग तपाईँ जोड्न पाएनन् होला, यो अफिससँग तपाईँको तालमेल टुटियो होला, यो अफिसको खिड्कीको दर छिर्किनाहरूले पनि आज तपाईँको प्रतीक्षा गर्यो होला, यो अफिसको सिँढीहरूले पनि तपाईँको प्रतीक्षा गर्यो होला, यो अफिसको हरेक कुना काप्चाले पनि तपाईँको इन्तजार गर्यो होला। यो इन्तजार आज 4 वर्षको अन्तरालमा पुरा भएको हामी महसुस गर्छौँ। अब उपरान्त कहिले पनि यस्तो हुरी बतास, अब उपरान्त कुनै प्रकारको वज्रपात, अब उपरान्त यो अफिसमा कुनै प्रकारको कालो टुनामुना नहोस् भन्ने ईश्वरलाई पनि म प्रार्थना चढाउन चाहन्छु। किनभने हामी काम गर्न चाहन्छौँ, हामी काम गरेर लान चाहन्छौँ, हामी कर्ममाथि विश्वास गर्छौँ। अनि हामी कर्ममाथि विश्वास गर्छौँ भने हामी अरू कुरोलाई हेरेर अगाडि बढ्न हुँदैन। हामी कर्ममाथि विश्वास गर्छौँ भने अब हामीमाथि धेरैभन्दा धेरै विषयवस्तु आज आइलागेका छन्। हामीमाथि एउटा पहाडको ठुलोभन्दा ठुलो, तराई डुवर्सको ठुलोभन्दा ठुलो विषयहरूलाई, समस्याहरूलाई आज प्र्याक्टिकली ग्राउन्ड जिरोको विषयहरूलाई लिएर हाम्रो आमा बाबाहरूले, छोराछोरीहरूले, भाइ बहिनीहरूले, आज साना कलिला बालखा नानीहरूले आज यो 4 वर्षको अन्तरालभित्रमा भोगेका कुराहरूलाई, देखेका कुराहरूलाई, अनुभव गरेका कुराहरूलाई, उहाँले उपभोग गरेका कुराहरूलाई अब कार्य प्रणाली राम्रोसँगले बनाएर अगाडि बढ्न पर्छ भन्ने विषयलाई लिएर अब हामी अगाडि बढ्न पर्छ भन्ने म हजुर सम्पूर्ण मेरो कार्यकर्तालाई यो शुभ सन्देश दिन चाहन्छु, बताउन चाहन्छु। हाम्रोबाट कतै पनि कहीँ पनि भुल नहोस्, हाम्रोबाट कतै पनि कहीँ पनि त्रुटि नहोस्, हाम्रो काम सठिक प्रकारले राम्रोसँगले अगाडि बढाएर लानुपर्छ भन्ने विषयलाई लिएर आज म पोलिटिक्स गर्न चाहन्छु, राजनीति गर्न चाहन्छु। आज जो पनि यो 2007 देखिको लिएर 2017मा जुन प्रकारको आँधीबेरी तुफानले छेकेका कुराहरू अनि त्यो सबै कुरोहरूलाई 2020 को भित्रमा चाहिँ आज नयाँ सुनौलो अक्षरले लेख्नको लागि फेरि पनि आज गोर्खा जनमुक्ति मोर्चा त्यो जग्गादेखिको लिएर आज शिखरमा पुग्ने एउटा तय गरेका छन् भन्ने अनुभव गरेका छौँ। यो शिखरमा पुग्दाखेरि हामीले कहिले पनि हाम्रो महानुभावहरूलाई, हाम्रो जनतालाई कहिले पनि आज दुःख दिने काम गर्ने प्रयास गरेको हुनुहुँदैनन् भन्ने कुरा आज हामीले यहाँबाट लिएर जान पर्छन् दाजुभाइ दिदीबहिनी हो। कार्यकर्ता तपाईँहरू हुनुहुन्छ, म त एउटा अभिभावक हो, एउटा सृष्टि गर्ने चिज हो। यो सृष्टि गर्ने चिजले 2007 देखिको लिएर 17 को बिचमा, 19 को बिचमा कयौँ हुनार व्यक्तिहरूलाई सृष्टि गरेको तपाईँको आँखाको अगाडि छ, लुक्न सकेका छैनन्। विद्वान विद्वान व्यक्तिहरूले, महान व्यक्तिहरूले आज यहाँबाट सृष्टि भएको कुराहरूले आज यस्तो प्रकारले आज उहाँले त्यो औदाहरूलाई ग्रहण गरेर बसेका कुराहरू आज प्रमाणित छन्। यस्तै प्रकारले आउने दिनहरूमा हाम्रा यो पार्टी अफिसबाट दिएका कुराहरू, यो पार्टी अफिसबाट आज हरेक कुरो आज वितरण भएका कुराहरू, यो पार्टी अफिसबाट सञ्चालन भएका कुराहरू, सबै यो कुराहरू गाउँको कन्दला कन्दलातिर पुगेर गाउँको मानिसहरूले सेवा गर्न पर्छ भन्ने विषयलाई लिएर हामी कार्यकर्ताले काम गर्न पर्छ भन्ने कुरा आज म तपाईँलाई बताइरहेको छु। हो, हिजोको दिनमा तपाईँ र मेरोमा कतिवटा काम गर्दाखेरि कमी कमजोरी भयो होला, तपाईँ र मेरोमा कतिवटा आदान प्रदान गर्दाखेरि कतिवटा कमी कमजोरी भयो होला, तर अब उपरान्त यो 3.5 वर्षको अन्तरालमा 3.5 वर्ष जुन प्रकारले हामीले भोगेका छौँ, त्यो यस्तो स्थितिमा भोगेका छौँ, चट्टानसँग पनि जुझेका छौँ हामी, हुरी बताससँग पनि जुझेका छौँ, खोला नालासँग पनि जुझेका छौँ, आँधी बेरी तुफानसँग पनि आज अग्निसँग पनि जुझेका छौँ। यो सबैसँग जुझेर आज आइसकेपछि हामीमा आफ्नो दिमाग र मस्तिष्कमा अब उपरान्त यो चट्टानसँग जुझिने, हुरी बताससँग अग्निसँग खेल्ने यो मन्तव्य हाम्रो मस्तिष्कमा राख्न हुँदैन भन्ने विषय आज म तपाईँलाई बताइरहेको छु। यो तपाईँले सङ्कल्प लिएर जान पर्छ यहाँबाट, किनभने हिजोको विमल गुरुङ र आजको विमल गुरुङमा तपाईँले डिफ्रेन्ट तरिकाले हेर्न सक्नुपर्छ, जान्न सक्नुपर्छ। हो, काम गर्दाखेरि कतिवटा कमी कमजोरी हुन्छन् होला, काम गर्दाखेरि कतिवटा धेरैभन्दा धेरै बाटोमा अप्ठ्यारो हुन्छन् होला, तर तपाईँले सजेसनको रूपमा राख्न तयार भएको हुनुपर्छ, गार्जेनको रूपमा बसेर काम गरेको हुनुपर्छ। हिजोको जस्तै एक्लै विमल गुरुङलाई लथालिङ्गै छोडेर जानु हुँदैन तपाईँहरू। विमल गुरुङलाई एक्लै पारेर तपाईँहरू भड्किनु हुँदैन। विमल गुरुङलाई आज जङ्गलमा पठाएर आज मस्ती गर्ने बानी तपाईँहरूले छोडेको हुनुपर्छ भन्ने मन्तव्य तपाईँले राखेकै हुनुपर्छ दाजुभाइ दिदीबहिनी हो। यही आग्रह हजुरलाई आज यो हाम्रो एउटा सुनौलो अवसरमा, सुनौलो दिनमा आज 9 अङ्क भएको 27 तारिकको दिन शुक्रबारको दिन आज यो तपाईँलाई आज मिठो भगवान आज जल देउताले पनि आज यो अफिसलाई शुद्ध पारेको म अनुभव गर्छु, ताकि आउने दिनहरूमा हामी राम्रोभन्दा राम्रो काम गर्नमा सक्षम भएर जाउँ भन्ने विषयवस्तु यहाँ सम्पूर्ण मेरो कार्यकर्ताहरू छन्।
अनि हाम्रा नारी शक्तिकाहरू हुनुहुन्छन्, हाम्रा युवा अनि हाम्रा प्यारेन्ट्स बडीका, हाम्रा विद्यार्थी मोर्चाहरू, आज महासङ्घका भाइहरू, आज जति पनि जीएसटीहरू, जीपीटीहरू जो पनि आज हामीसँग छन्, आज हाम्रो ट्रेड युनियनका भातृ सङ्गठनहरू छन्, सबैलाई म अनुरोध गर्न चाहन्छु, अब उपरान्त यो अफिसको गरिमा सदा सर्वदा बढाउनु र त्यो शिखरमा पार्नु, आज मान मनितो गराउनको लागि चाहिँ तपाईँको पनि त्यतिको कर्तव्य पर्छ जतिको मेरो कर्तव्य रहन्छ, त्यति नै तपाईँको कर्तव्य रहन्छ। अलिकति सानो कुरोमा ठुसुक्कै भएर तपाईँले अनलाइनमा, फेसबुकमा र सोसियल मिडियामा मैले त रिजाइन पो गरेँ भनेर नहालिदिनु होला। म त तपाईँलाई काइन्डली रिक्वेस्ट गर्न चाहन्छु, तपाईँलाई मन पर्दैन भने, तपाईँलाई मन दुख्छ भने, तपाईँलाई यो पार्टीमा बस्न मन पर्दैन भने आएर मलाई सोझै भनिदिनुहोस् कि आजदेखि म यो पार्टीमा बस्न चाहदिनँ, ताकि मैले कतिवटा काम गर्दाखेरि मलाई कतिवटा असुविस्ता भयो, मैले भ्याइनँ, मेरो पर्सनल घरको प्रब्लम, यस्तो चिजहरू राख्नुहोस्। तर वाट्सएप र फेसबुकमा तपाईँले राजनीति नगरिदिनुहोस्, सिधै राजनीति गर्नुहोस्। त्यो गर्दाखेरि चाहिँ तपाईँहरूले एकअर्कामा हामीमा राम्रोभन्दा राम्रो तालमेल भएर जान्छ, हामीमा एउटा राम्रोभन्दा राम्रो आदान प्रदान भएर जान्छ। यही नै हाम्रो सबैभन्दा पोलिटिकल दृष्टिकोणमा चाहिँ यो सबैभन्दा उत्तम कुरो हो। त्यसले गर्दा म आज यहाँ वरिष्ठ व्यक्तिहरू छन्, नारी शक्तिका होनहार व्यक्तिहरू छन्, जो चाहिँ आज 2007देखिको लिएर 2021सम्म कति रुए होला, कति कराए होला, कति विघ्न बाधा आए होला, हुरी बतासले छेक्यो होला, तरै पनि कतै पनि आज नडगमगाइकन आज बसेका हाम्रा नारी शक्तिका दिदीबहिनीहरू अनि हाम्रा प्यारेन्ट्स बडीका, युवा मोर्चाका, विद्यार्थी मोर्चाका, आज हाम्रा भातृ सङ्गठनका छन् अनि हाम्रा ट्रेड युनियनका भाइहरू, युवा मोर्चाका भाइहरू आज जे जस्तो छन् उहाँहरूले आफ्नो तरिकालाई, आफ्नो इमान र इज्जतलाई नबेचिकन, स्वाभिमानलाई नबेचिकन, अरू जस्तै राजनीतिकमा आज भात खाने राजनीतिको नेताहरू जस्तै आज त्यो प्रकारले उपभोग नगरिन जाति अस्मिता, माटो र यो पहाड तराई डुवर्सको भविष्य बनाउनुमा उहाँहरूले अलवेज काम गरेका छन् भन्ने, यसरी नै काम गरेर लानुपर्छ भन्ने शुभ सन्देश तपाईँलाई आजको दिनमा। यहाँ स्यालरोटी पनि पाकेको रहेछ, खिर पनि पाकेको रहेछ, आलुदम पनि रहेछ, सबै सबै रहेछ। अब मजाले मिठो मिठो कुरा गर्दै खाँदै बस्नु चाहिँ आजको दिनको राम्रो। भोलिको दिनदेखि चाहिँ अब तपाईँहरूको आफ्नो आफ्नो डिपार्टमेन्ट छ, आफ्नो आफ्नो अफिस यहाँ छनौट गरेका छौँ। त्यो आधारमा तपाईँले त्यहाँबाट गाउँघरको विकास उन्नतिको विषयमा होस्, त्यहाँको सानोभन्दा सानो समस्याको विषयमा होस्, यो आज जुन प्रकारको बर्खा झरी छन्, गाउँघरमा भल पहिरो चलिरहेको छन्, घरको विभिन्न क्षेत्रहरू आज बगाएर लगेका छन्, यो सबै सबै कुरोहरूमा आज रिलिफ कमिटीसँग तपाईँले आदान प्रदान गरेर कहाँ चाहिँ पाल दिनुपर्ने, कहाँ चाहिँ रिलिफ दिनुपर्ने, कोभिड-19ले आज जुन प्रकारको ग्रस्त पारेका छन् यो विषयहरूमा कहाँ कहाँ चाहिँ हामीले हेल्प गर्नुपर्ने, यो विषयहरूमा तपाईँले काम गरेर लानुपर्छ है दाजुभाइ दिदीबहिनी हो। किनभने यो अफिस चाहिँ यसको लागि खोलेका हो, न त भने यो अफिसबाट मैले चाह्यो भने मैले आफ्नो मतलबमा मात्र हेऱ्यो यहाँ कति चाहिँ मेरो मन्थली आज पैसा आउँछ होला, होइन र? एक दिन तपाईँले एउटा कोठा रेन्टमा दिएर हेर्नुहोस् त, एउटा कोठा सित्तैमा दिनुहोस् त, कति गाह्रो पर्छ। बिल्डिङै सित्तैमा दिएको छु हो भने एउटा फकिर जस्तो, बुझ्यो नि? म त एउटा फकिर जस्तो, जेसुकै भनोस् मानिसले, तर म फकिर जस्तो म आफूलाई लाग्छ, बुझ्यो नि? त्यसले गर्दाखेरि यो अफिसबाट जुन प्रकारको जे पनि हुन्छ सही प्रकारको होस्। महासचिवको तर्फबाट पनि सुन्नुभयो अनि सबै हाम्रो प्रतिनिधिको तर्फबाट सुन्नुभयो। सबैलाई धेरै धेरै शुभकामना छ। भोक पनि लाग्यो होला, मलाई पनि लाग्यो बिहानदेखि व्रत बसेको, र धेरै धेरै शुभकामना छ। जय गोर्खा। आवाज चाहिँ ट्याक्कै निक्लिँदैन, यो चाहिँ हराएछ। जय गोर्खा, जय गोर्खा, जय गोर्खाल्यान्ड। यो शब्द चाहिँ ट्याक्कै भन्नु लजाउनु हुँदैन है। यो चाहिँ मेरो शब्द हो, यो चाहिँ मेरो आमाको शब्द हो, यो मेरो भूमिको शब्द हो।
धन्यवाद, जय गोर्खा।
र हाम्रा राष्ट्रिय।
এই ধরনের খবর দেখতে চলতে ফিরতে চোখ রাখুন সির্ফ আপকি আওয়াজে।
आप देख रही है सिर्फ आपकी आवाज।